दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कुलमान सहित 3 मन्त्रीको शपथ आज अरूलाई मन्त्री बनाइने विषयमा के भइरहेको छ कुरा आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बालुवाटार अगाडि सुदन गुरुङ समूहको नाराबाजी, आन्दोलन हाइज्याक भएको आरोप। दर्शकवृन्द, आज देशभर पानी पर्ने, पूर्व प्रधानमन्त्रीमाथि आरोप थुपारेर वास्तविक अपराधी नउम्काइयोस् महेश बस्नेतको भनाई। दर्शकवृन्द, सबै फरार कैदीबन्दी नफर्किए विशेष सुरक्षा अपरेसन चलाइने। कुलमानको छलाङ प्राधिकरण कार्यकारी निर्देशकबाट बर्खास्त भएको 7 महिनामै ऊर्जा मन्त्रीको जिम्मेवारी। चार दलका मुख्य मुख्य नेता घरबारविहीन, कार्यालय खरानी। दर्शकवृन्द, ओमप्रकाश अर्याल गृहमन्त्री बन्ने भएपछि जेनजीमा विवाद, मध्यरातमा बालुवाटार प्रदर्शन। मन्त्री छनौटमा असहमति राख्दै सुदन समूहले माग्यो प्रधानमन्त्रीको राजीनामाबाट। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका 3 मन्त्रीले आज शपथ लिने तयारी भएको छ। आज रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याल मन्त्री हुने बताइएको छ। दर्शकवृन्द, उनीहरूले आजै नियुक्ति गरिने प्रधानमन्त्री निकट स्रोतले उल्लेख गरेका छन्। खनाल पूर्व अर्थ सचिव हुन्। हालै उनको नेतृत्वको आर्थिक पुनः संरचना आयोग बनेको थियो। खनाल संयोजक रहेको समितिले बुझाएको प्रतिवेदनमा केही बुँदा समेटेर निवर्तमान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट ल्याएका थिए। त्यसैगरी घिसिङ नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हुन्। उनलाई निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबलमा हटाइएको थियो। अर्याल कानुन तथा गृहमन्त्री हुने बताइएको छ। अन्य मन्त्रीको नाम भने टुङ्गो लागेको छैन। जेनजी आन्दोलनबाट बनेको कार्की सरकारले 21 फागुन चुनाव गर्ने निर्णय गरिसकेको छ। दर्शकवृन्द, त्यसैले मन्त्रीपद चाँडो टुङ्गो लगाएर काम गर्नुपर्ने बाध्यता पनि रहेको छ। मन्त्रीहरू भने जेनजी समूहका केही व्यक्तिलाई पनि लैजाने गरी तयारी भइरहेको छ। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकार गठन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सहित 3 मन्त्रालय जिम्मेवारी कुलमान घिसिङलाई दिएकी छन्। दर्शकवृन्द, घिसिङ उनी व्यक्ति हुन् जसलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले गत चैत 11 गते तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको सिफारिसमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कार्यकाल बाँकी रहँदै बर्खास्त गरेको थियो। गत सोमबार र मङ्गलबार जेनजी पुस्ताका युवाहरूले देशव्यापी आन्दोलन गरेका थिए। आन्दोलन हिंसात्मक बन्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका थिए। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेल पूर्व न्यायाधीश सुशीला कार्कीलाई शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गरेका थिए। प्रधानमन्त्री कार्कीले ऊर्जा, जलस्रोत तथा सिँचाइ र मन्त्रालयसहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी घिसिङलाई दिएकी छन्। दर्शकवृन्द, ओली सरकारले गत चैत 11 गते कुलमान घिसिङलाई कार्यकाल बाँकी रहँदै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको थियो। तर शाक्यलाई पनि लामो समय टिक्न पाएनन्। करिब 1 वर्षमै पद छाड्नु परेको थियो। यसअघि उनी 2077 भदौमा 4 वर्ष कार्यकाल पुरा गरेर बिदा भएका घिसिङलाई 2078 साउन 27 गते पुनः प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढलेपछि बनेको शेरबहादुर देउवा नेतृत्व सरकारले घिसिङलाई फेरि जिम्मेवारी दिएको थियो। दोस्रो कार्यकालमा घिसिङले अवधि 5 महिना मात्रै बाँकी रहँदा सरकारले उनलाई फेरि हटायो। यसरी बारम्बार नियुक्ति र हटाइँदा संयोगहरूको श्रृङ्खला बनेको छ। अहिले तेस्रो संयोग स्वरूप प्राधिकरणको कार्यकारी निर्देशक शाक्यले घिसिङकै निर्देशनमा काम गर्नुपर्ने अवस्था आएको छ। घिसिङ काङ्ग्रेस नेतृत्वको सरकारले नेतृत्व गरेका थिए, तर काङ्ग्रेसकै ऊर्जा मन्त्रीको सिफारिसमा उनले पद गुमाएका थिए। 2078 साउन 27 गते दोस्रो कार्यकाल पाएका घिसिङ करिब 3 वर्ष काम गर्न सफल भए। विशेषतः 2019 सालको निर्वाचनपछि बनेको प्रचण्ड नेतृत्व सरकारमा उनी निर्धक्कसँग काम गरिरहेका थिए। तर 2081 असार 31 गते ओलीको नेतृत्वमा एमाले काङ्ग्रेस मिलेर नयाँ सरकार बनेपछि परिस्थिति फेरियो। घिसिङ र सरकारबीच टसल सुरु भएको थियो। दर्शकवृन्द, ओली सरकार बने लगत्तै घिसिङले ट्रङ्क लाइन र डेडिकेट लाइनको बक्यौता नतिरेका उद्योगहरूको लाइन काटे। सरकारले तत्काल पुनः जडान गर्न आदेश दिए पनि घिसिङले मन्त्रीपरिषद निर्णय बिना मान्न अस्वीकार गरे। यही कदमपछि सरकार घिसिङ बीचको द्वन्द्व चुलिएको हो। दर्शकवृन्द, विद्युत प्राधिकरणमा आफ्नो मान्छे घुसाउनको लागि विभिन्न कारण देखाई उनलाई पदबाट च्युत गरिएको हो।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री निवास बालुवाटार अगाडि सुदन गुरुङ समूहका युवाले मध्यराति नाराबाजी गरेका छन्। आफूहरूको आन्दोलन हाइज्याक भएको भन्दै उनीहरूले नाराबाजी गरेका हुन्। म चाहिँ लासमाथि हिँडिरहेको थिएँ, गुरुङले भनेका छन्। यहाँको कसलाई मन्त्री बनाउने काम भइरहेको रहेछ। नाराबाजीमा सहभागी युवाहरूले आन्दोलन नेतृत्वकर्ता आफूहरू भएको बताउँदै भनेका छन्। हाम्रो आन्दोलन हाइज्याक भयो। गुरुङले आफूहरूले भनेको नमाने भोलि सबैलाई बाहिर निकाल्ने सार्वजनिक चेतावनी समेत दिएका छन्। साथै दर्शकवृन्द, मन लाग्दै मन्त्रीमण्डल गठन गरेको भन्दै सुदन गुरुङको समूहले प्रधानमन्त्रीको राजीनामा माग्दै आइतबार राति बालुवाटार अगाडि नाराबाजी गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको नाममा असहमति जनाउँदै उनीहरूले मध्यराति बालुवाटार पुगेर नाराबाजी गरेका हुन्। सहजकर्ता बनेर आएको मानिस किन गृहमन्त्री भन्दै उनीहरू आक्रोशित भएका थिए। आन्दोलन अपहरण परेको भन्दै उनीहरूले त्यस्तो नगर्न चेतावनी समेत दिएका छन्। हामीले नै प्रधानमन्त्री बनाएर यहाँ ल्याएका हौँ। सुदनले प्रधानमन्त्री सुशीला कार्कीलाई चेतावनी दिँदै भने यस्तो हो भने हटाउन सक्ने क्षमता पनि राख्छौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी पुस्ताको आन्दोलन क्रममा गत भदौ 24 गते ललितपुर स्थित नखु कारागारबाट फरार भएका कैदीबन्दीमध्ये 206 जना पुनः कारागारमा फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 206 जना कैदी बन्दीले हालसम्म आत्मसमर्पण गरेको नखु कारागार प्रशासनले जानकारी दिएको छ। कारागार प्रशासनले सम्पूर्ण फरार कैदीबन्दीलाई उपस्थित भई प्रचलित कानुन प्रक्रिया तथा विधि पूर्ण परिपालन गर्न सार्वजनिक अपिल गरेपछि उनीहरू सम्पर्कमा आएका हुन्। नखु कारागारमा रहेका 3 ब्लकमा जम्मा 1281 कैदी बन्दीमध्ये हालसम्म 206 जना फर्किसकेको छ र केही सम्पर्कमा आइसकेको कारागार प्रशासन सूचना अधिकारी मुरारी कार्कीले जानकारी दिएका छन्। कारागार प्रशासनले फरार सबैलाई कानुन र सामाजिक उत्तरदायित्वमा सम्पन्न प्रकट गर्दै तुरुन्तै आत्मसमर्पण गर्न र सार्वजनिक शान्ति तथा सुव्यवस्था कायम गर्न सहयोग गर्न आग्रह गरेको छ। साथै सम्पर्कमा नआएका कैदीबन्दीलाई कारागार ऐन 2079 तथा अन्य प्रचलित कानुन बमोजिम कारबाही हुने चेतावनी दिँदै सतर्कता सम्पर्कमा आउनेको हक हितको रक्षा गर्ने, पुनः स्थापना प्रक्रियामा आवश्यक सहजीकरण उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हाल मनसुनको न्यून चापिया रेखा सरदर स्थान आसपास अवस्थित रहेको छ। अरब सागर तथा बङ्गालको खाडीबाट जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेको जल तथा मौसम विज्ञान मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जस अनुसार आज देशभर साधारणतः बदलिरहन्छ। देशका पहाडी भागमा केही तथा तराई भागका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थान तथा कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शकवृन्द, साथै गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थान धेरै भारी वर्षाको सम्भावना रहेको छ। त्यसै गरी आज राति देशभर साधारणतः बदलिरहनेछ। लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभाग धेरै तथा तराई भूभाग केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश थोरै स्थानमा तथा कोशी र बागमती प्रदेश एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, गण्डकी र लुम्बिनी प्रदेश एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले नेता महेश बस्नेत प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्रै दोष लगाएर जेनजी आन्दोलनका वास्तविक अपराधीहरूले बचाउन नहुने बताएका छन्। उनले हालै भएको आन्दोलन क्रममा भएको क्षति र हिंसाको निष्पक्ष छानबिनको माग गरेका छन्। सामाजिक सञ्जालमा एक लामो स्ट्याटस लेख्दै बस्नेतले आफू एमाले भएकोमा गर्व गर्ने बताएका छन्। उनले पूर्व प्रधानमन्त्री ओलीलाई आफ्नो नेता मात्रै नभई आदर्श पनि मानेको उल्लेख गर्दै सङ्कटको बेलामा दुलाभित्र लुक्ने मान्छे आफू नरहेको स्पष्ट पारेका छन्। ओली राजनीतिमा रहनु वा नरहनु, फेरि प्रधानमन्त्री बन्नु या नबन्नु, उहाँप्रतिको मेरो सम्मान कहिले घट्दैन, उनले लेखेका छन्। बस्नेतले आन्दोलन क्रममा मारिएका 72 जना मध्ये 21 जनाको मृत्यु सरकारका कारण भएको र बाँकी 51 जनाको मृत्यु आन्दोलनकी हिंसाबाट भएको दावी गरेका छन्। उनले उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर दोषीलाई कारवाही गर्नुपर्नेमा जोड दिएका छन्। गोली प्रहरीतर्फबाट मात्र होइन, अन्य तर्फबाट पनि चलेको सुन्नमा आएको छ, उनले भने। त्यसैले न्यायिक छानबिन होस् र दोषीलाई उचित कारवाही होस्, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी प्रदर्शनकारीहरूमाथि सरकारले भाद्र 23 गते गरेको बर्बर दमनको प्रतिशोधमा भएको विध्वंसको निशानामा सरकारी भवनदेखि नेता घरसम्म परेका छन्। भाद्र 24 गते नेपालको मुख्य प्रशासनिक केन्द्र नयाँ बानेश्वर स्थित सांसद भवन, सिंहदरबार र सर्वोच्च अदालत तहसनहस पारेको छ। दर्शकवृन्द, प्रदर्शनकारी नेपाली काङ्ग्रेस, नेकपा एमालेका एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी नेता र पार्टी कार्यालयमा आगो लगाएर ध्वस्त बनाइदिए। 19 जना युवा मारिएको आक्रमण प्रदर्शनकारीले 4-5 घण्टाको अवधिमा राजनीतिक पार्टीका कार्यालय मात्रै होइन, नेताहरू घर समेत पूर्ण रूपमा पनि क्षति पुर्याएको नेताहरू बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठस्थित घर आगो लगाएर पूर्ण रूपमा नष्ट गरिएको मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभएको छ। सभापति देउवा र उनकी श्रीमती निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई भौतिक आक्रमण गरेर सख्त घाइते बनाएको र अहिले दुवैको उपचार भइरहेको पनि उनले बताएका छन्। महामन्त्री दय गगन थापाको काठमाडौँ र विश्वप्रकाश शर्मा काठमाडौँ भाडामा लिएको घर तथा झापा घर पूर्ण रूपमा नष्ट भएको छ। दर्शकवृन्द, यस्तै प्रकाशमान सिंह घर र त्यहाँ पार्किङ गरिरहेका 4वटा गाडी, रमेश लेखक घर पनि आगजनीमा ध्वस्त भएको छ। दर्शकवृन्द, केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्य गरी 40 जना घर पुरै ध्वस्त भएको अहिलेसम्म जानकारी प्राप्त भएको छ। कतिपयले फिजिकल एट्याक पनि भएको छ। पौडेलले नेपाल खबरसँग भने, सबै जिल्लामा फोन गरेर 1-2 दिनसम्म मेल गरिदिनु भनेको छु। म क्षतिको विवरण सङ्कलन गरिरहेको छु। केन्द्रीय कार्यालय पूर्ण रूपमा नष्ट भएको उनको भनाइ छ। हाम्रो पार्टी कार्यालय खरानी बनाइएको छ, ऐतिहासिक दस्तावेज सबै ध्वस्त भएको छ। उनले थपे, छिट्टै अस्थायी रूपमा पार्टी कार्यालय चलाउने उनले बताएका छन्। दर्शकवृन्द, जेनजी प्रदर्शनकारीको निशानामा परेको अर्को राजनीतिक दल एमालेका अध्यक्ष केपी शर्मा ओलीको भक्तपुर बालकोट स्थित निवास खरानी बनाइदिएको उपाध्यक्ष गुरुङ बरालले बताएका छन्। उपाध्यक्ष सुरेन्द्र पाण्डे, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, सचिवहरू गोकर्ण विष्ट, रघु महासचिव जनकपुर स्थित घर जलाइएको छ। त्यस्तै प्रदेशका मुख्यमन्त्रीहरू एमलाल कँडेल, चेत्रानन्द आचार्य, पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा, महेश बस्नेत लगायत केन्द्रीय प्रदेशदेखि पालिकासम्मको नेताहरू घर आक्रमणकारीले तोडफोड र जलाइदिएको बरालको भनाइरहेको छ। दर्शकवृन्द, हामी सबैतिर क्षतिको विवरण सङ्कलन गरिरहेका छौँ, तर यो अहिलेसम्मको सबैभन्दा ठुलो क्षति हो। प्राकृतिक प्रकोप र भूकम्पभन्दा पनि ठुलो क्षति बरालले भने। राजनीतिक भूकम्पहरूभित्र माओवादी युद्धको बेलामा पनि यति क्षति भएको थिएन। जुन जिल्ला सम्पर्क गर्यो त्यहीँको पार्टी कार्यालय र नेता घर फोरेको भन्नुहुन्छ। साथै दर्शकवृन्द, केन्द्रीय कार्यालय खरानी हुँदा थुप्रै महत्त्वपूर्ण दस्तावेज नष्ट भएको बरालको भनाइरहेको छ। पार्टी कार्यालय च्यासलमा पार्टीका ऐतिहासिक दस्तावेजहरू सबै जलाए। कसैसँग इलेक्ट्रोनिक भर्सन थियो भने त्यो बचेको छ। हाम्रो सङ्गठनात्मक विवरण बाहिर हार्ड कपी भएको हुनाले त्यो बच्यो। अब हामी केही हार्ड डिस्क खोलेर हेर्दैछौँ, त्यहाँ केही बचेको छ कि उनले थपेका छन्। दर्शकवृन्द, यस्तै जेनजी प्रदर्शनकारीको निशानामा नेकपा माओवादी केन्द्र पनि पर्यो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड खुमलटार स्थित निवास 4वटा गाडी पूर्ण रूपमा खरानी भएको उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले बताए। 22 जना नेता घर पूर्ण रूपमा क्षतिग्रस्त भएको विवरण आए पनि देशभर निकै ठुलो सङ्ख्यामा आगजनी र भौतिक क्षति भएको उनले बताएका छन्।